भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
हरि ओम। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। भक्तिसुधा युट्युब च्यानललाई हेरेर बस्नुहुने तपाईँ सबै सबै दर्शक एवं श्रोतागण सबैलाई जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्तजन, हामी पुरुषोत्तम मासको यो पावन परम पवित्र मङ्गलमय समयमा आजको 14औं अध्यायको यो पावन प्रसङ्गका साथमा यो आज मङ्गलमय समयमा उपस्थित बनिसकेका छौँ। प्राविधिक मित्रका साथमा म अर्जुन भट्टराई उपस्थित बनिसकेको छु। समादरणीय दर्शक एवं श्रोतागण, हजुरहरूलाई हामीले यो पुरुषोत्तम मासको पावन परम पवित्र मङ्गलमय समयमा पुरुषोत्तमका पावन आख्यानहरू श्रवण गराइरहेका छौँ भक्तिसुधा युट्युब च्यानलको माध्यमद्वारा। हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, हामी त्यसलाई हेर्नेछौँ। हजुरहरूलाई कुनै अध्यात्मसँग सम्बन्धित, धार्मिक कार्यसँग सम्बन्धित जिज्ञासाहरू छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। हजुरको जिज्ञासालाई हामी निवारण गर्ने प्रयास गर्नेछौँ। हामी यो पावन समयमा पुरुषोत्तम मासको मङ्गलमय समयमा छौँ। मैले अगाडिका भिडियोहरूमा हजुरहरूलाई जानकारी गराएको छु। चतुर्मास पनि चलिरहेको छ, श्रावण मास छ, श्रावण मासमा पनि अधिक मास छ। यो तिनवटा मङ्गलमय संयोग यतिखेर चल्दैछ। यो त्रिवेणी सङ्गममा तपाईँ हामी सबै डुबुल्की लगाइरहेका छौँ। गङ्गा, यमुना र सरस्वतीको सङ्गममा डुबुल्की लगाउँदाखेरि जुन फललाई प्राप्त गर्न सकिन्छ, यो पुरुषोत्तममा भगवानको आराधनाले, भगवानको उपासनाले त्यो फललाई सहजै प्राप्त गर्न सकिन्छ। त्योभन्दा 16 गुणा बढी फल केवल पुरुषोत्तम मासको यो पावन आराधना गर्दाखेरि, भगवानको साधना गर्दाखेरि त्यो फललाई प्राप्त गर्न सकिन्छ भनेर हामीले अगाडिका भिडियोहरूमा हजुरहरूलाई जानकारी गराइसकेका छौँ। र आज हामी 14औं अध्यायमा छौँ। हामीले 13औं अध्यायमा दृढधन्वाको पावन प्रसङ्ग सुन्यौँ। दृढधन्वाकी पत्नी गुणसुन्दरी, जसका चार भाइ छोरा, एउटी साह्रै सुन्दरी छोरी रहन गएकी थिइन्। सारा प्रजाहरू सबै खुसी थिए, प्रजाहरू सबैलाई सन्तुष्ट बनाएका थिए राजा दृढधन्वाले। एक दिनको कुरा, वनविहार गर्न जाने क्रममा राजा दृढधन्वा घोडामाथि चढेर जङ्गलतिर प्रस्थान गरे। जङ्गलतिर जाँदै थिए। जङ्गलमा जाँदाखेरि एउटा मृगलाई धनुषमा बाण राखेर बाण प्रहार गरे। बाण गएर मृगलाई लाग्यो। मृग रक्ताम्य भएको मृग दगुर्दै दगुर्दै अगाडि कुद्न लाग्यो। राजा दृढधन्वाले पछाडि पछाडि लखेटे, खेदाउँदै खेदाउँदै गए। एकातिर सैनिकहरू, अर्कातिर राजा दृढधन्वा भए। लामो समय पश्चात जब यसरी राजा दृढधन्वाले के गरेछन् भने मध्याह्नको समय भयो, मृगलाई भेट्न सकेनन्, साह्रै पिपासु बने यिनी। सरोवर नजिकै गए, एउटा रुखमा घोडा बाँधेछन्। सरोवरमा गएर हात पाउ धोए, पानी पिए। राजा दृढधन्वाले वृक्षका फेदमा बसिरहेका थिए। एउटा सुगा आएर त्यही रुखका माथि बसेर सुगाले एउटा श्लोक गुनगुनाउन लाग्यो। सांसारिक वैभवमा मग्न भएपछि सबैजनाले ईश्वरलाई भुल्दा रहेछन्। त्यो तत्त्वलाई कसले कहिले जान्लान्, कहिले जान्लान् भनेर बारम्बार भनिरह्यो भनिरह्यो। त्यो आवाजलाई सुने राजा दृढधन्वाले हृदयङ्गम गरे। एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, बारम्बार त्यस्तो भनेपछि राजा दृढधन्वाले त्यो चिन्तन गर्न लागे, कसलाई भनेको होला यो सुगाले, किन भन्यो होला यो सुगाले भनेर चिन्तन गर्न लागे। त्यतिखेर सैनिकहरू आए, सुगा पनि उडेर गयो। सैनिकका साथमा राजा दृढधन्वा आफ्नो नगरतिर प्रस्थान गरे। साँझको पख भोजन गरे, आफ्नो शयन कक्षमा गएर शयन गरे। तर पनि त्यो सुगाले भनेको कुरा सम्झना आइरह्यो आइरह्यो। पत्नी सम्झाउँछिन्, पतिदेव के भयो तपाईँलाई, किन चिन्तित हुनुहुन्छ, किन एकोहोरी हुनुहुन्छ? सम्झाइन्। राजा दृढधन्वाले केही पनि भनेनन्, तर त्यो सम्झना आइरह्यो। भनेसम्मका पावन आख्यानहरू हामीले अगाडिका 13औं अध्यायको पावन प्रसङ्गमा श्रवण गरेका थियौँ। आज 14औं अध्यायमा आएर अब यहाँ नारदजीले नारायण भगवानलाई सोध्नुहुन्छ, प्रभु त्यस पछाडि के भयो, राजा दृढधन्वाले के गरे, आफ्नी पत्नीलाई के भने या के उत्तर दिए, यो सबै भनिदिनुहोस् न प्रभु भन्दै जब यसरी बताइसके पश्चात नारदजीले प्रश्न गरेपछि यहाँ भगवान नारायण नारदलाई भन्नुहुन्छ, हे नारदजी, अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। राजा दृढधन्वा, हे नारदजी, त्यही सुगाका कुराहरूलाई सम्झना गर्दै सम्झना गर्दै बसिरहेका थिए, चिन्तित भएर बसेका थिए। एक दिनको कुरा के भयो भने रामायणका रचनाकार यस्ता वाल्मीकि ऋषिको आगमन भयो, जुन वाल्मीकिले भगवानको राम चरित्रलाई चरितार्थ पार्नु भएको थियो, भगवानको राम चरित्रलाई चित्रण गर्नुभएको थियो। त्यस्ता मुनि वाल्मीकिको आगमन भयो। पापरैबाट राजा दृढधन्वाले देखे वाल्मीकि ऋषि आउँदै हुनुहुन्थ्यो। यति खुसी भए, यति खुसी भए। हो, घरमा साधु सन्त महापुरुषहरूको आगमन हुनु त्योभन्दा सौभाग्यको विषय के हुन्छ र सज्जन? घरमा साधु सन्त महापुरुषहरू, पाहुनाहरू, अतिथिहरू आए भने त्यो त तपाईँ हाम्रो घरको गृहस्थको पुण्यको उदय भएपछि मात्रै अतिथिहरूको आगमन हुन्छ। तर अतिथि त्यस्तो हुनुपर्छ, साधु सन्त महापुरुष त्यस्तो हुनुपर्छ जो अन्य देशात उपागतम, जसको नाम थाहा छैन, जसको कुल थाहा छैन, गोत्र थाहा छैन, जो यो गाउँबाट आउँदैछ भन्ने कुरा थाहा छैन, त्यस्तो व्यक्ति, नयाँ नौलो सन्त स्वभावको व्यक्ति अनायास तपाईँ हाम्रो घरमा आयो भने हो, त्यतिखेर तपाईँ हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। भनेर धर्मग्रन्थहरू भन्छन्, अतिथि देवो भव, अतिथिलाई देवता समान मान्नुपर्छ भनेर भन्छन्। विष्णु महापुराणमा पराशर ऋषिले मैत्रेय महामुनिलाई त्यो कुराको बोध गराउनु भएको थियो। त्यस्ता अतिथिको आगमन भयो। आज ऋषिको आगमन भएपछि दृढधन्वा राजा असाध्यै खुसी भए, असाध्यै खुसी भए, जुरुक्कै उठे, ऋषिलाई हातमा समातेर ल्याए, उच्च आसनमा लगेर राखे, यजन पूजन गरे। सम्पूज्य स्थापयामास तम ऋषिम परमासने, उच्च आसनमा लगेर राखे अनि यजन पूजन गरे अनि पाउ दबाउन लागेछ। पूजा आराधना सेवा सत्कार स्वागत सम्मान यो सबै देखेपछि राजा दृढधन्वाको यो सेवादेखि वाल्मीकि ऋषिलाई बडा खुसी लाग्यो, असाध्यै सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो। साह्रै सन्तुष्ट भएर आज दृढधन्वा अगाडि राख्दै दृढधन्वाले वाल्मीकि ऋषिलाई भन्न लाग्दा भए, भगवन् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यर्थोऽधिगतः प्रभो। हे ऋषि, आज मलाई बडा खुसी लागेको छ, असाध्यै खुसी लागेको छ। म कृतकृत्य भएको छु, मेरो जन्म सफलीभूत भएको छ तपाईँको आगमनले गर्दाखेरि। मेरो पुण्य उदय भएर नै तपाईँ जस्तो सन्तको दर्शन गर्ने अवसर मलाई प्राप्त भएको छ। मेरो मात्रै होइन, आज मेरो घर सफलीभूत भएको छ, मेरो घर आज तीर्थ भएको छ। किनभने साधु सन्तहरू त तीर्थलाई पनि पवित्र पार्नेवाला हुन्छ।
संसारमा भएका हरेक प्राणीहरू तीर्थमा गएर आफ्नो शरीरमा भएको मललाई फ्याँक्ने गर्छन्, अपराधलाई फ्याँक्ने गर्छन्। त्यो सारा तीर्थमा भएको अपराध केवल सन्तको आगमनले गर्दाखेरि तीर्थ पवित्र हुन्छ। त्यसले गर्दाखेरि सन्तमा त्यो क्षमता हुन्छ, त्यो शक्ति हुन्छ। तपस्याको साधनाको प्रभावले गर्दाखेरि तीर्थ पवित्र बन्ने गर्दछ। हे सन्त, त्यस्तो सन्त आज तपाईँ हामीमा आज आउनुभएको छ। श्रुतं मे सफलं जातं यद भवान् क्षिगोचरः किं वर्ण्यं मे महद्भाग्यं जगत पावन पावनः। जगतलाई नै पवित्र पार्नेवाला तपाईँको आगमन भएपछि मेरो जीवनमा के नै पो रहन्छ र हे सन्त भन्दै आज दृढधन्वाले वाल्मीकि ऋषिलाई दिव्य भव्य स्वागत सम्मान गर्नुभयो। दृढधन्वाको स्वागत सम्मानदेखि वाल्मीकि ऋषि यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, हे दृढधन्वा, हे राजन, आज मात्रै मलाई बडा खुसी लागेको छ, आज मात्रै गृहस्थका आँगनमा टेके झैँ लागेको छ। किनभने चारवटा आश्रम मध्येमा गृहस्थ आश्रम त धन्य आश्रम हो नि, धन्यो गृहस्थ आश्रम। त्यही गृहस्थले नि ब्रह्मचारीको, वानप्रस्थीको, सन्यासको सेवा गर्ने गर्दछ। संसारमा भएका हरेक प्राणीहरूको सेवा गर्नेवाला केवल गृहस्थ आश्रम हुन्छ। योभन्दा पुण्यदायी आश्रमहरू कुन छ होला र? हे राजन, त्यही भएर आज मलाई गृहस्थका आँगनमा टेके झैँ भएको छ, बडा खुसी लाग्यो, तिमीदेखि म साह्रै सन्तुष्टि छु। साधु साधु नृपश्रेष्ठ त्वये तद उपपद्यते, तिम्रो सेवा, तिम्रो आराधना, तिम्रो पूजाले म साह्रै सन्तुष्ट भएको छु राजन। तर मलाई एउटा कुरा, तिमीले सेवा त गर्यौ, मलाई कस्तो लाग्दैछ भने तिमी साह्रै चिन्तित जस्तो देखिन्छौ। चिन्तातुरः कथम राजन वद सर्वं मनोगतम, तिम्रो त्यो चिन्ताको विषय के हो? सजन, अन्तर्मनमा भएको चिन्ता केवल अनुहारले देखाइदिन्छ। हृदयमा साह्रै चिन्ता भयो भने, साह्रै तनाव भयो भने, टेन्सन भयो भने अनुहार कहिले हँसिलो खुसिलो हुँदैन। चाहे जतिसुकै हाँस्न खोजौँ न, तर हाँसिँदैन नि। सम्झिनुहोस् त, मनमा धेरै पीडा भयो भने अनुहार पनि अँध्यारो हुन्छ। त्यसले गर्दाखेरि आज राजाको त्यस्तो भएको थियो। वाल्मीकि ऋषिले सोध्नुभयो, राजन के भयो तपाईँलाई? तपाईँको अनुहार त असाध्यै चिन्तित जस्तो देखिँदैछ, के भयो तपाईँलाई? सोध्न लाग्नुभयो। यतिखेरै राजा दृढधन्वा भन्नुहुन्छ, भवदीय पदाम्बोज कृपया मे सुखं सदा परन्त्वेको महान विद्वन् सन्देहो हृदये मम। सन्त, मलाई सबै कुरा ठिक छ, प्रजामा प्रजा छन्, सन्तान सन्ततिमा सन्तान सन्तति छन्, धन सम्पत्तिमा धन सम्पत्ति छ, राज्यमा राज्य छ, पत्नीमा यति सुन्दरी सबै कुराले शील स्वभावले सम्पन्न भएकी पत्नी छिन्, सबै थोक ठिक छ, केही पनि चिन्ता छैन। होइन, तपाईँको हृदयमा भएको चिन्ता तपाईँको अनुहारले देखाइरहेको छ राजन, भन्नुहोस् के भयो भन्दाखेरि राजा दृढधन्वा भन्नुहुन्छ, सन्त म तपाईँलाई मेरा हृदयमा भएको सबै कुरा भन्नेछु। केही दिन अगाडि नै प्रभु म आफ्ना सैनिकहरूका साथमा वन विहार गर्न भनेर गएँ। सैनिकहरू सबै मेरा साथमा थिए, घोडामाथि चढ्यौँ, यहाँदेखि हामी जङ्गलतिर प्रस्थान गऱ्यौँ। सबै हाँसी खुसीका साथमा जङ्गलतिर गयौँ। हाम्रो क्षत्रिय धर्म हो, हातमा धनुष बाण हुनु कुनै नौलो कुरो पनि होइन। अनि धनुषमा बाण राखेर जङ्गली जनावरहरूप्रति केन्द्रित हुँदै म जङ्गलमा जनावरको खोजीमा लाग्दै थिएँ। जाँदै गर्दाखेरि अलि पर एउटा मृग देखेँ मैले। त्यो मृग देखेपछि धनुषमा बाण राखेँ र परैबाट बाण प्रहार गर्न लागेँ। सन्त, जब बाण प्रहार गरेपछि अब त त्यो बाण गएर मृगमा लाग्यो। मृगमा लागेपछि त मृगका शरीरबाट रगत चुइन लाग्यो। त्यो मृग असाध्यै धेरै तडपियो, दुखी भयो, भाग्न लाग्यो। जब मृगलाई बाण लागेपछि मृग पीडित भएर भाग्न लाग्यो। म पछाडि पछाडि खेदाउन लागेँ। अगाडि अगाडि मृग भाग्दै थियो, पछाडि पछाडि म जाँदै थिएँ। अलि पर गएपछि एउटा झाडीमा कता फस्यो मृग, मैले भेट्न सकिनँ। मध्याह्नको समय भएको थियो, म पनि पिपासु भएँ। मृग मेरा सबै सबै सैनिकहरू एकातिर थिए, म एकातिर थिएँ। अब त पिपासु भएको म पानीको खोजी गर्दै गर्दै गएँ। अलि पर एउटा सरोवर देखेँ। सरोवर नजिकै एउटा वृक्षमा घोडा बाँधेँ। सरोवरमा गएर हात पाउ धोएँ अनि जल उठाएर पानी पिएँ। पानी पिएर त्यही वृक्षका फेदमा जहाँ घोडा बाँधेको थियो त्यही नजिकै गएर अब त म त्यहाँ एकोरिरहेको थिएँ। त्यही समयमा यति सुन्दर एउटा सुगा, यति सुन्दर त्यो रुखमाथि आयो र एउटा हाँगामा बस्यो। अनि एउटा हाँगामा त्यो सुगा बसेर अब त्यो सुगा कराउन लाग्यो। के भन्छ? संसारमा भएका सारा वैभवमा मग्न भएका व्यक्ति, ईश्वरको तत्त्व कहिले जान्दछौ तिमी, ईश्वर चिन्तन कहिले गर्छौ, कहिले गर्छौ भनेर बारम्बार भन्न लाग्यो, बारम्बार भन्न लाग्यो। एउटै श्लोक बारम्बार उच्चारण गर्न लाग्यो। दत्त दृष्टिरहम यावत ताजस जातस्तस्मिन् पतत्रिणी तावन मां सम्मुखे भूया श्लोकम एकम पपाठः। एउटै श्लोक बारम्बार बारम्बार गान गरिरह्यो, गान गरिरह्यो। मलाई पनि लाग्यो मेरो कुन जन्मको प्रभावले गर्दाखेरि, कुन जन्मको पुण्यका कारणले गर्दाखेरि आज यति धेरै धन सम्पत्ति प्राप्त गरेँ मैले, यति राम्री सबै कुराले शील स्वभावले सम्पन्न भएकी मुसुक्क हाँस्ने यस्तै राम्री अर्धाङ्गिनीलाई मैले प्राप्त गरेँ, सबै कुराले शील स्वभावले सम्पन्न भएकी कहिले पनि नरिसाउने यस्तै पत्नी पनि मैले कुन पुण्यका प्रभावले प्राप्त गरेँ होला। मेरा यी सन्तान सन्तति त्यस्तै छन्। ब्राह्मण केन पुण्य न मेधुना, अहिले मेरो कुन पुण्यका प्रभावले मैले यो सबै वैभव धन सम्पत्ति इष्टमित्र बन्धुबान्धव प्रजाहरू कुन पुण्यका कारणले मैले प्राप्त गरेँ, मलाई केही पनि थाहा छैन। हे सन्त, त्यो सुगाले भन्न खोजेको के हो? अनि मैले मेरो यो सबै वैभव प्राप्त गर्नु यो सबै के कारण होला सन्त, भनिदिनुहोस् न। त्यसले गर्दाखेरि मेरो हृदयमा कता कता चिन्ता पनि बढिरहेको छ, के भर होला, के भर होला भन्ने लागिरहेको छ। हे सन्त भन्दै यहाँ दृढधन्वा नाम गरेका राजाले वाल्मीकि ऋषिलाई सोध्न लाग्नुभयो। ऋषि वाल्मीकिले त्यतिखेरै एकछिन आँखा चिम्लिनुभयो। त्रिकालदर्शी हुनुहुन्थ्यो, भूत भविष्य वर्तमान सबै जान्नेवाला हुनुहुन्थ्यो ऋषि वाल्मीकि। त्यतिखेरै वाल्मीकि ऋषिले एकछिन आँखा चिम्लेर अनि राजा दृढधन्वालाई भन्नुभयो, हे राजन, म तपाईँको पूर्वजन्मको वृत्तान्त सबै बताउँछु, सुन्नुहोला। शृणु भूपति शार्दूल प्राग जन्म चरितम तब, तपाईँको पूर्वजन्मको वृत्तान्त म तपाईँलाई सबै कुरा बताउनेछु, ध्यानपूर्वक सुन्नुहोला। राजन, पुरा जन्मनि राजेन्द्र भवान् द्रविडदेशजः द्विजकश्चेत् सुदेवाख्य ताम्रपर्णी तटे वसन्। पूर्वजन्ममा तपाईँ एउटा द्रविड देशमा तपाईँको जन्म भएको थियो। त्यतिखेर तपाईँ सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। ताम्रपर्णी नाम गरेको नदीका तटमा तपाईँको वासस्थान थियो। तपाईँ यति धार्मिक हुनुहुन्थ्यो, स्रौत कर्मबाट स्मार्त कर्मले परिपूर्ण तपाईँ हुनुहुन्थ्यो, वेद वेदाङ्गका पारङ्गत हुनुहुन्थ्यो, षड्शास्त्रको अध्ययन गरेको तपाईँ यति विद्वान, परम विद्वान हुनुहुन्थ्यो। कहिले अरूलाई ठग्नु भएन, कहिले अरूलाई दुःख दिनु भएन, सत्यवादी हुनुहुन्थ्यो। धार्मिक सत्यवादी च यथा लाभेन तोषवान, आफूसँग जे छ त्यसैमा सन्तोष हुनेवाला तपाईँ त्यस्तो सत्यवादी हुनुहुन्थ्यो, सन्त स्वभावको हुनुहुन्थ्यो। सधैँभरि यति खुसी, आफ्नो अन्तर्हृदयमा भएको खुसीलाई प्रकट गराउनका लागि तपाईँले हरेक कर्म गर्नुहुन्थ्यो। जीवनमा भएका विकारहरू सबैलाई विसर्जन गर्नुहुन्थ्यो। सबैका आँखामा फुल बन्नुभएको थियो तपाईँ। त्यस्तो तपाईँ हुनुहुन्थ्यो सुदेव नाम गरेको ब्राह्मण। तपाईँकी पत्नी त्यस्तै थिइन्, जसको नाम थियो गौतमी। यी गौतमकी छोरी थिइन्। गौतमकी छोरी भएका कारणले गर्दाखेरि गौतमीति सुविख्याता गौतमस्य सुता शुभा। गौतमकी छोरी भएका कारणले तपाईँकी पत्नीको नाम त्यतिखेर गौतमी रहन गएको थियो। तपाईँ जस्तो हुनुहुन्थ्यो, तपाईँकी पत्नी गौतमी पनि त्यस्तै हुनुहुन्थ्यो। पतिव्रत धर्मलाई धारण गर्नेवाली, सौम्य, मुसुक्क मुस्कुराउने, यस्तै सबै कुराले परिपूर्ण, यति सुन्दरी, यति सुन्दरी। तपाईँ र तपाईँकी पत्नीको सुन्दरताको अनि तपाईँको घरको सबैले वर्णन गर्थे, सबैले व्याख्या गर्थे। घर होस् त कमसेकम त्यस्तो सुदेव र गौतमीको जस्तो सबैले तपाईँका घरको चर्चा परिचर्चा गर्थे। संसारमा आएर सत्कर्मको माध्यमद्वारा सबैका अन्तर्मनमा बस्ने कार्य गर्नु पर्दो रहेछ। आज वाल्मीकि ऋषिले दृढधन्वालाई भन्नुहुन्छ, हे दृढधन्वा, समय व्यतीत हुँदै गयो, निकै वर्ष पश्चात, धेरै समयको अन्तराल पश्चात पनि तपाईँका घरमा विडम्बनाको कुरा सन्तान सन्तति भएनछ। सन्तान नहुनु तपाईँको कमजोरी त होइन, तपाईँको त्यस्तै भाग्य रहेछ क्यार, त्यही भएर सन्तान भएनन्। तपाईँले आफूलाई सन्तान प्राप्त गर्नका निमित्त धेरै धन सम्पत्ति खर्च गर्नुभयो, तर पनि सन्तान भएन। गाउँभरि सबैले चर्चा गर्न लागे। मैले अस्ति पनि भनेको थिएँ, तपाईँ हाम्रो समाज कस्तो छ भने घरभित्रमा भएका कुराहरू घरका मान्छेलाई त्यत्रो चिन्ता हुँदैन, अर्कालाई चिन्ता हुन्छ, खोइ त फलानाका त भएन नि त भनेर अरूलाई पो टाउको दुख्छ त। कस्तो समाज होला सम्झिनुहोस् त। घरकालाई चिन्ता छैन, अरूलाई चिन्ता हुन्छ, अरूको टाउको दुख्छ। त्यस्तै भयो। तपाईँको यति पीडित बन्नुभयो। एक दिनको कुरा बेलुकी पख आफ्नी अर्धाङ्गिनीलाई साथमा राखेर साह्रै पीडाका साथमा तपाईँले आफ्नी पत्नीलाई भन्नुभयो, हे देवी, हे सुन्दरी, यो संसारमा सुखम नास्ति सुतात् परम, सन्तान सन्ततिको सुख हाम्रो जीवनमा रहेनछ, बडा पीडा मलाई भित्रैदेखि पोलेर आएको छ हे देवी भन्दै सुदेव नाम गरेका ब्राह्मणले आफ्नी पत्नी अर्धाङ्गिनीलाई भन्न लागे। सन्तति शुद्ध वंश्याहि परत्रेह च शर्मणे तम प्राप्य वरं पुत्रं जीवितं मम निष्फलम्। त्यतिखेरै तपाईँले आफ्नी पत्नीलाई भन्नुभयो, हे गौतमी, के भन्नु र, सन्तति शुद्ध वंश्याही परत्रेह च शर्मणे। हे देवी, हे गौतमी, हाम्रा कुलमा, हाम्रा घरमा, हाम्रो गृहस्थमा सन्तान सन्तति हुँदैनन् कि क्या हो? सन्तान नभएर होला आज मलाई पनि बडा ठुलो पीडा भएको छ, हाम्रा पुण्यहरू सबै निष्फल भएका छन्। कमसेकम सन्तान सन्तति भएर घरमा साना केटाकेटी ओरतिर परतिर बाबा आमाको त्यो आवाज गुन्जायमान भयो भने साँच्चै सुख, साँच्चै आनन्द त्यतिखेर प्राप्त गर्न सकिन्थ्यो। तर आज सन्तान नभएका कारणले गर्दाखेरि कता कता मन अँध्यारो भएको छ, मन दुखेको छ भनेर ती सुदेव नाम गरेका ब्राह्मणले आफ्नी पत्नी गौतमीलाई भन्न लागे। त्यतिखेर गौतमीले भनिन्, पतिदेव किन चिन्ता गर्नुहुन्छ? चिन्ता नगर्नुहोला, यदि हाम्रो भाग्यमा छ भने भइहाल्छ नि, चिन्ता गरेर हुन्छ र? कर्म जस्तो गरेको छ फल त्यस्तै भोग्नुपर्छ। हामी फल दिनेवाला हौँ र हामी त कर्म गर्ने कर्मठ बनेर यो धरामा आएका छौँ। पतिदेव किन चिन्ता गर्नुहुन्छ? हजुरले चिन्ता नगर्नुहोला। भवद्विधा भागवता नैवं मुह्यन्ति सूरयः। तपाईँ त यति विद्वान हुनुहुन्छ, विद्वान व्यक्तिले यसरी माया र मोहमा कहाँ मोहित हुनुहुन्छ र? तपाईँ त साधकी हुनुहुन्छ। यसरी सम्झाउन लागिन्। कमसेकम गृहस्थमा तनाव भएका बेला, चिन्ता भएका बेला आफ्नी अर्धाङ्गिनीले कमसेकम त्यसरी सम्झाइन् बुझाइन् भने त्यो घर कति मजाको हुन्छ, कति राम्रो हुन्छ होला। त्यो सारा तनावबाट विसर्जन गरेर मुक्त बन्न सक्छ नि गृहस्थ। आज गौतमीले यसरी सम्झाइन्, यसरी सम्झाइन्, हे पतिदेव चिन्ता नगर्नुहोला, चिन्ता गरेर हुनेवाला केही छैन, जे हुन्छ भएरै छोड्छ। चिन्ता गर्दाखेरि नहुने हुने कुरा नहुने, नहुने कुरा हुने हुँदैन पतिदेव। फेरि हजुरले भन्नुभयो नि सन्तान नभएर हाम्रो घरमा कति पीडा छ, कति दुःख छ भनेर भन्नुभयो नि, के सन्तान हुँदा चाहिँ साँच्चै सुखै हुन्छ त? हजुरले कथा सुन्नु भएको छैन? तथाङ्गराज पुदुष्पुत्राद बेनाद वनमगान्निसे तथा ते सन्तते स्वामीन दुःखदा च भविष्यते। हजुरले कथा सुन्नु भएको छैन? एकजना उत्तानपाद राजाका वंशमा, ध्रुवका वंशमा अङ्ग नाम गरेका राजा भए। अङ्गको एउटा सुनिता नाम गरेकी पत्नी थिइन्। अङ्ग र सुनिताको माध्यमद्वारा एउटा छोरो जन्मियो, बेन नाम गरेको। यति धूर्त, यति धूर्त, के भनौँ र, गाउँमा जाने साना केटाकेटीहरूलाई चिमोट्ने, दुःख दिने, कुट्ने, पिट्ने, नालीमा लगेर ठेलिदिने, बुढापाकाहरूलाई त्यस्तै गर्ने, दुःख दिने। गाउँभरिका मान्छेहरू, प्रजाहरू राजा यी अङ्गका शरणमा आउँथे। महाराज तपाईँका छोराले यस्तो दुःख दियो, यस्तो दुःख दियो भन्थे। बिचरा त्यही सन्तान बेनका कारणले गर्दाखेरि घर छोडेर हिँड्नु पर्यो। हेर्नुहोस् त, सन्तान भएर पनि त्यस्तो भयो भने गृहस्थको कहाँ सुख पाइन्छ र? के सन्तान हुँदैखेरि सुख हुन्छ भन्ने छ र पतिदेव? हजुरले यो विचार गर्नुहोस् त। ल ठिक छ, अर्को कुरा सुन्नुहोस् त। त्यति मात्र होइन, एकजना चित्रकेतु नाम गरेका राजा थिए जसका सन्तान थिएनन्। अङ्गिरा ऋषिले आशीर्वाद प्रदान गर्नुभयो, पछि सन्तान पनि भए। सन्तान भएर केवल बाल्य अवस्थामा उसले धरालाई छोडेर जानु पर्यो। त्यो कथा प्रसङ्ग आउँछ भागवत महापुराणमा। त्यतिखेर कति पीडित भए ती चित्रकेतु, कति दुखी भए, सम्झिनुहोस् त। त्यही भएर सन्तान केवल सन्तानले सुख दिन्छ भन्ने मात्रै होइन, सन्तान भएर पनि कति आमा बाबाले आँखाभरि आँसु बनाएर हिँडिरहेको त्यस्तो कैयौँ दृष्टान्तहरू देख्न सकिन्छ, कैयौँ त्यस्तो वातावरण तपाईँ हामीले देख्न सक्छौँ। समाजमा कति कति आमा बाबाहरू रोइरहेको, कराइरहेको, सन्तानको माध्यमद्वारा दुखी पीडित भएर रोइरहेको देख्न सक्छौँ। कति वृद्धाश्रममा आमा बाबाहरू रोइरहेको तपाईँ हामीले देख्छौँ। हेर्नुहोस् त, यदि सन्तान हुँदाखेरि सुख हुन्थ्यो भने त ती आमाको, ती बाबाका आँखामा झरेको आँसुलाई किन त्यो सन्तानले पुस्न सकेन? त्यसले गर्दाखेरि पतिदेव हजुर चिन्ता नगर्नुहोला, सन्तान नहुँदा पनि व्यक्ति सुखी बन्न सक्छ। सुख, आनन्द, शान्ति भनेको त मैले अस्ति पनि भने, अन्तर्मनमा भएको त्यो सुखलाई जागृत गराउने हो, खोज गर्ने हो। यदि हाम्रो हृदयलाई, अन्तर्मनलाई दुःखप्रति केन्द्रित गरायौँ भने जीवन दुःखीमय बन्छ। यदि अन्तर्मनलाई सुखप्रति केन्द्रित गरायौँ भने जीवन सुखमय बन्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। भगवान कृष्णले गीतामा अर्जुनलाई भन्नुभयो, अर्जुन मन नै बन्धन र मोक्षको मूल कारण हो। यही मनले व्यक्तिलाई, जीवात्मालाई मोक्ष पनि गराउँछ, यही मनले जीवात्मालाई बद्ध पनि बनाउँछ। सांसारिक वासनामा केवल बद्ध बनाउँछ, वासना रूपी डोरीले बाँधिन्छ। त्यसले गर्दाखेरि हजुर चिन्ता नगर्नुहोला, जे हुनु भइहाल्यो, छ हाम्रो भाग्यमा भने भइहाल्छ, छैन भने केही गरेर तापनि हुँदैन भनेर त्यतिखेर तपाईँले तपाईँका सन्निधिमा तपाईँकी अर्धाङ्गिनी गौतमीले सुदेव नाम गरेका ब्राह्मणलाई सम्झाइन्। सम्झाएपछि सुदेवले भने, ठिकै छ देवी, त्यसो हो भने हामी दुवै मिलेर भगवत आराधनामा समर्पित बनौँ, भगवानको सेवा गरौँ, आराधना गरौँ अनि अन्तर्मन परमात्मामा समर्पण गरौँ भनेर सुदेव नाम गरेका ब्राह्मणले आफ्नी पत्नी गौतमीका साथमा त्यस पछाडि ताम्रपर्णी नदीका सन्निधिमा गएर, तटमा गएर, नदीमा गएर स्नान गरे अनि त्यही नजिकै रहेको एउटा वटवृक्षका फेदमा गएर तपस्या गर्न लागे।
स्नात्वाथ विरजे पुण्ये चचार परमं तप। शुष्कपर्ण जलाहार पञ्चमे पञ्चमे दिने। स्नान गरेर त्यहीबाट वृक्षका फेदमा पद्मासन कसेर बसे। गौतमी र सुदेव दुवैले 5-5 दिनमा केवल लघु आहार, जलाहार, जललाई आहार बनाएर रुखबाट झरेका सुकेका पत्ताहरूलाई सेवन गर्दै भगवान नारायणको दिव्य चिन्तन गर्दै समयलाई व्यतीत गर्न लागे। यति ठुलो, यति कठोर तपस्या गरे, यति कठोर तपस्या गरे, जुन तपस्याका प्रभावले गर्दाखेरि सारा हावा बन्द भयो, देवी देवताहरूलाई पीडा भयो, सबै देवी देवताहरू भगवानका शरणमा गए। आज भगवान नारायण सबैलाई आशीर्वाद प्रदान गर्दै, आश्वासन प्रदान गर्दै त्यहाँबाट ती सुदेव र गौतमीका सन्निधिमा भगवान नारायण समुपस्थित बन्नुभयो। गरुडमाथि आरूढ भएर आज गौतमीका सन्निधिमा, सुदेवका सन्निधिमा त्यहाँ प्रकट हुनुभयो। हृदयमा भगवानको यति सुन्दर झाँकीलाई स्थापना गरेका थिए। त्यो झाँकी हट्यो, हतार हतार आँखा खोले। आँखा खोल्दाखेरि त आफ्ना अगाडि भगवानको यति सुन्दर झाँकी, ओहो, असाध्यै खुसी भए, असाध्यै खुसी भए। त्यतिखेर सुदेव र ती गौतमीले भगवानका चरण कमलमा साष्टाङ्ग प्रणाम गर्न लागे। तं दृष्ट्वा नवजलदोपमं मुरारी दोर्दण्डैर्जगदवनक्षमैः चतुर्भिः संलक्षं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरुन् मुदा मुकुन्दम। असाध्यै धेरै खुसी भएर सन्तुष्ट हुँदै हात जोड्दै भगवानका चरणमा पर्दै स्तुति वन्दना गर्न लागे। हे दृढधन्वा भन्दै वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई भगवान नारायणले नारदजीलाई दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुदेव र गौतमीको पावन आख्यान ल्याएर यो 14औं अध्यायमा श्रवण गराउँदै हुनुहुन्छ। समादरणीय भक्तजन, यहाँदेखि अगाडि अब कस्तो प्रसङ्ग आउँछ भोलि बिहानको समयमा, मङ्गलमय समयमा हजुरहरू समक्ष लिएर उपस्थित बन्ने नै छौँ। अहिलेका लागि यो 14औं अध्यायको पावन परम पवित्र आख्यान भगवानका चरणकमलमा समर्पण गर्दै हजुरहरू समक्ष प्राविधिक मित्रका साथमा म अर्जुन भट्टराई हजुरहरू समक्ष किनारा पर्न चाहन्छु। हजुरहरू हाम्रो यो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र हाम्रो भिडियोहरूलाई लाइक र अनि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर जानकारी दिनुहुन्छ भन्ने अपेक्षाका साथमा हजुरहरू समक्ष किनारा पर्न चाहन्छु। हवस् त सबैलाई जय श्री राधे, जय श्री कृष्ण।